अनि मैले तपाईँलाई भन्दै थिएँ, उहाँसँग सङ्गत नगरी, उहाँसँग सङ्गति नगरी, उहाँसँग नहिँडी हामी उहाँलाई जान्न सक्दैनौँ। अर्काले भनेको भरमा, अर्काले प्रचार गरेको भरमा, अर्काले चिनाइदिएको भरमा मात्रै हामीले येशूलाई चिन्नुहुन्न। त्यसरी चिनेको उहाँ चाहनुहुन्न। यो सुरुको अवस्थामा ठिकै छ, तर सबैभन्दा बेसी उहाँले हामीले त्यसरी उहाँलाई चिनेको उहाँ चाहनुहुन्छ जसरी हामी उहाँसँगसँगै हिँड्छौँ। आमेन भन्नुहोस् त। जब हामी उहाँसँग हिँड्नु सुरु गर्छौँ, उहाँसँग सङ्गति गर्न सुरु गर्छौँ, तब हामी उहाँलाई चिन्नु सुरु गर्छौँ। टाढोमा हुँदाखेरि नि सुन्नुहोस् है, टाढोमा हुँदा चिन्ने भनेको नि, उडन्त पुत्रले टाढोमा हुँदा के चिने बाउलाई भन्दाखेरि मेरो बाउसँग प्रशस्त छ, मेरो बाउ धनी छ, मेरो बाउले नोकर चाकरले पनि खाएर उफ्रिने गरेको सम्पत्ति छ। उडन्त पुत्रले चिनेको त्यति हो। हामीले पनि टाढोमा हुँदा येशूलाई चिनेको त्यति हो। येशूले हाम्रो रोग निको पारिदिनुहुन्छ, येशूले हाम्रो आवश्यकताको परिपूर्ति गरिदिनुहुन्छ, येशूले हामीलाई स्वर्गमा लानुहुन्छ। हामीले टाढोमा हुँदा चिनेको त्यति हो। तर जसै उडन्त पुत्र नजिक बाउको नजिक आइपुग्यो, त्यस पछाडि आहो बाउ त त्यति मात्रै होइन रहेछ, उहाँ त कुदेर गएर छोरालाई के गर्ने, अँगाल्ने। त्यो सुँगुर चराउने भनेपछि सुँगुरको चारो गनाउने लुगा हो त्यो। यहुदी जातिको लागि सुँगुर चाहिँ अपवित्र चिज हो। अनि बाबुले यसरी भनेन, ए त्यो सुँगुरै सुँगुर गनाउने लुगा फ्याँकिदे अनि म तँलाई अँगालो मार्छु, पहिला मुख धु अनि म तँलाई चुम्बन गर्छु। बाबुले भनेन। बाबुले त्यही लुगामा अँगालो मार्यो। आमेन भन्नुहोस् त। अनि त्यतिखेर नि म जहिले पनि भन्ने गर्छु, त्यतिखेर निको भएको चाहिँ नि छोरा होइन, त्यतिखेर वास्तविक निको चाहिँ बाउ भयो। किनभने वास्तविक मिस चाहिँ नि बाबुले छोरालाई गरेको थियो, छोराले बाबुलाई गरेको होइन। छोराले त खानेकुरालाई मिस गरेर उसको भुँडीमा केही कुरा चारो पस्छ भन्ने हिसाबले आएको हो, तर बाउले केही कुरा गुमाएको अनुभव गरिराखेको थियो। टाढोमै हुँदाखेरि बाउले किन देख्यो भन्दाखेरि नि, जुन दिनदेखि बाउलाई त्यागेर छोरा निस्केर गयो, त्यो दिनदेखि बाबुको आँखा चाहिँ नि त्यो छोराले छोडेर गएको बाटैतिर फर्किराखेको थियो। उसले मिस गरिराखेको थियो। उसको हृदय जहिले पनि त्यो छोरा कहिले आउँछ, कहिले फर्केर आउँछ भन्नेतिर नै थियो। अनि धेरैपल्ट हामी प्रभुलाई, प्रभु तपाईँ कहाँ हुनुहुन्छ भनेर हामी भन्छौँ, तर हामीले प्रभुलाई जुन ठाउँमा छोडेका हुन्छौँ प्रभु त्यहीँ हुनुहुन्छ जहिले पनि। हामीले धर्मलाई अपनाएर नि प्रभुलाई छोडेका हुन्छौँ। धेरैपल्ट धर्मलाई पक्रिन्छौँ तर हामीले प्रभुलाई छोडेका हुन्छौँ। हामी चर्च आउँछौँ तर प्रभुलाई छोडेको अवस्थामा चर्च आउँछौँ। हामीले प्रार्थना गरिराखेका हुन्छौँ, प्रभुलाई छोडेको अवस्थामा प्रार्थना गरिराखेका हुन्छौँ। हामीले बाइबल पढिराखेका हुन्छौँ तर प्रभुलाई छोडेको अवस्थामा बाइबल पढिराखेका हुन्छौँ। अनि कुन ठाउँबाट हृदय प्रभुलाई छोडेको भनेको नि कतिखेर थाहा हुन्छ भन्दाखेरि नि, हृदयमा प्रभुप्रतिको जलन सकिन्छ नि, त्यतिखेर प्रभुलाई हामीले छोडिसकेका हुन्छौँ। प्रभु भन्ने कुराले हाम्रो जीवनमा हर्ष र जलन आउनुपर्छ। एकपल्ट डिएल मुडी भन्ने प्रभुको दासले आँखाभरि आँसु पारेर 10 तला बिल्डिङमा हुनुहुन्थ्यो अरे उहाँ, 10 तला माथि बिल्डिङबाट अनि उहाँले भन्नुभयो अरे, आँखाभरि आँसु थियो अरे उहाँको। अनि उहाँले यसरी भन्नुभयो अरे, यदि प्रभुले मलाई भन्नुभयो भने म यहाँबाट पनि हाम फाल्नु सक्छु। यस्तो किसिमको प्रेमको जलन बोकेर उहाँले प्रभुको सेवा गर्थ्यो। एकजना व्यक्ति हुनुहुन्छ, उहाँले 22-23 जनाभन्दा बेसी मुर्दाहरू जगाउनु भयो, जसको नाउँ चाहिँ स्मिथ विगल्सवर्थ भन्ने व्यक्ति हुनुहुन्थ्यो। अनि स्मिथ विगल्सवर्थ भन्ने व्यक्तिले चाहिँ नि येशू भन्ने शब्द जब जब उसले उच्चारण गर्थ्यो उसको आँखामा आँसु हुन्थ्यो अरे। जब जब येशू भन्ने शब्द उसले उच्चारण गर्थ्यो उसको आँखामा के हुन्थ्यो? आँसु हुन्थ्यो। त्यो जुनुन, त्यो प्रेम जब हामीले छोडेका हुन्छौँ, धेरैपल्ट हामीले चर्चभित्र येशूलाई त्यागिसकेका हुन्छौँ। हराएको सिक्का चर्चभित्र छोडिएको थियो, हराएको थियो। हराएको भेडा जङ्गलमा हराएको, हराएको पुत्र भित्र हुँदा हुँदै त्यागेर गएको थियो। अनि त्यो बाबुले चाहिँ आफ्नो छोरालाई के गरिरहेको थियो? पर्खिराखेको थियो। उसले आफ्नो छोरा पाउँदाखेरि मैलो लुगा हेरेन, उसले आफ्नो छोरा आउँदै गर्दाखेरि मैलो गाला हेरेन, कतिखेर भेटौँ र चुम्बन गरौँ भनेपछि को बेसी डेस्परेट रहेछ, को बेसी तृषित रहेछ, कसको हृदयमा भित्र चोट लागेको रहेछ, जलन लागेको। जतिखेर हामीले पवित्र आत्माको सङ्गतिलाई छोडेका हुन्छौँ, हामीले पवित्र आत्मालाई सन्ताप दिएका हुन्छौँ, उहाँलाई चोट पारेको हुन्छौँ। जतिखेर हामीले प्रभु येशू ख्रीष्टको अँगालोलाई बिर्सेका हुन्छौँ, उहाँलाई हामीले चोट पारेका हुन्छौँ। किनभने त्यही अँगालो प्राप्त गर्नको लागि उहाँ झुन्डिनु भयो, त्यही अँगालो प्राप्त गर्नको लागि उहाँ मर्नुभयो। उहाँ मर्दै गर्दाखेरि उहाँ नाङ्गिएर मर्नुभयो, चोरहरूको बिचमा उहाँ मर्नुभयो। झुन्डिए आज क्रुसमा दुई चोरहरूको माझमा चिरिएको मुटु भत्किएको शरीर, मेरै निम्ति सृष्टि अघिदेखि नै बाटो हेरिरहने येशू, कोर्राको हरेक प्रहारहरूमा उद्धार साट्ने येशू, जन्मेको पापी अब धर्मी हुन्छ, टाढाको स्वर्ग आफ्नै घर बन्छ, मुक्ति छ त्यो क्रुसमा, स्वर्ग धरतीको माझमा, चिरिएको मुटु भत्किएको शरीर। येशू ख्रीष्ट क्रुसमा जानुहुँदा नि त्यतिखेर संसारले त्याग्यो, संसारले कसैले आफ्नो बना, चेलाहरूले पनि गेत्समनीको बगैँचामा छोडिराखेर भागे, तित्तर बित्तर भयो। पत्रुसले 3 पल्ट इन्कार गर्यो। अनि जब उहाँ एकदमै संसारको सबै पापहरू येशूमा परमेश्वरले थुपारिदिनु भयो, त्यतिखेर नि परमेश्वरले पनि त्याग्नुभयो। अनि प्रभुले भन्नुभयो, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? स्वर्गले पनि उहाँलाई उत्तर दिएन। तर अहिले हामी उत्तर पाउँछौँ। जतिखेर उहाँले आफ्नो एकलौटे प्रिय पुत्रलाई त्याग्दै हुनुहुन्थ्यो, त्यतिखेर हामी त्यागिएकोलाई उहाँले अँगाल्दै हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि तपाईँ र मेरो अँगालो चाहिँ नि क्रुसमा किनिएको छ। आमेन भन्नुहोस् त। तपाईँ र मेरो अँगालो क्रुसमा किनिएको छ। उहाँले हाम्रो अँगालोलाई, हाम्रो हृदयलाई, हाम्रो सबै कुरालाई क्रुसमा किन्नुभएको छ। किन भन्दाखेरि उहाँ रित्तिनु भयो, उहाँ नाङ्गिनु भयो। उहाँ नाङ्गिँदै गर्दा हामी वस्त्रविहीनहरूलाई उहाँले वस्त्र पहिराइदिनु हुनुहुन्थ्यो। थुमाको छाला, सुन्नुहोस् है, सुरुमा मान्छेले पाप गर्दा थुमाको छाला लगाइदिएको थियो, त्यो छेउमा नाङ्गियो क्रुसमा, अनि त्यो वस्त्र हामीलाई आयो। हेर्नुहोस् त, he deserve your love. तपाईँको प्रेम उहाँ योग्य हुनुहुन्छ, तपाईँको अँगालोको उहाँ योग्य हुनुहुन्छ। हेर्नु त, कस्तो डेस्परेट हुनुहुन्छ। त्यो मैलै लुगामा उहाँले अँगाल्नुभयो। धेरैपल्ट नि चोखो भएपछि परमेश्वर भएकोमा जानु भनेर मान्छेले सोचिराखेको हुन्छ। होइन, होइन, तपाईँ चोखो भएर परमेश्वर भएकोमा जानै सक्नुहुन्न, तर परमेश्वर भएकोमा गइसकेपछि तपाईँ चोखो हुनुहुन्छ। परमेश्वरमा उसको लुगा चाहिँ नि पिताको अँगालोमा फेरिएको। आमेन। उसको औँठी चाहिँ नि पिताको अँगालोभित्र फेरि पनि प्राप्त भएको, उसको जुत्ता चाहिँ पिताको अँगालोभित्र फेरि प्राप्त भएको, उसको पेटीहरू उसको पिताको अँगालोमा, उहाँको अँगालोमा जानुहोस्। तपाईँ राम्रो भएर जानु पर्दैन, जस्तो छ त्यस्तै जानुहोस्, तर तपाईँलाई उहाँले बदलिदिनु हुनेछ। आमेन भन्नुहोस् त। उहाँको अँगालोले मात्रै बदल्छ, हामी कोसिस गरेर बदली हुन सक्दैनौँ। उहाँको अँगालोले सबै कुरा बदलिदिन्छ प्रियहरू। त्यही कारणले गर्दा उहाँको सङ्गति इम्पोर्टेन्ट छ। हामीमै केही कुरा लगाउन चाहनुहुन्छ उहाँको अँगालो उहाँले प्राप्त गर्ने भनेको त तपाईँको उपस्थिति र तपाईँको प्रेम। किनभने तपाईँको प्रेमले उहाँनिर के भन्यो, बाध्य भएर उहाँ क्रुसमा जानुभयो, होइन? तपाईँको प्रेमले, बाइबलले भन्छ पहाडको चट्टानको धाँधोमा लुकिबस्ने ए मेरी ढुकुर भन्छ। चट्टानको धाँधो भन्ने शब्द, चट्टानको प्वाल हुँदै भन्छ। अनि त्यो चट्टान ख्रीष्ट येशू हुनुहुन्छ। अनि त्यो चट्टानमा कहिले प्वाल पर्यो? जतिखेर मानिसहरूले उहाँको कोखामा भाला हाने, त्यतिखेर त्यहाँनिर एउटा प्वाल पर्यो। त्यही चट्टानमा हामीले लुक्ने ठाउँ पाएको छौँ। अनि प्रभुले भन्नुहुन्छ, त्यो चट्टानमा लुक्ने ए मेरी ढुकुर, तिम्रो स्वर मलाई सुनाइदेऊ, तिम्रो अनुहार मलाई देखाइदेऊ, किनभने तिम्रो स्वर मिठो छ अनि तिम्रो अनुहार सुन्दर छ। हरेक व्यक्ति जो त्यो चट्टानमा लुक्छ त्यसको मुहार सुन्दर हुन्छ, किनभने त्यो व्यक्तिको मुहार ख्रीष्टको सुन्दरताले भरिएको हुन्छ। आमेन भन्नुहोस् त। उहाँको सुन्दरताले भरिएको हुन्छ। यस्तो प्रेम गर्ने येशूलाई उहाँ हाम्रो सङ्गतिको योग्य हुनुहुन्छ, उहाँ हाम्रो अँगालोको योग्य हुनुहुन्छ। आमेन भन्नुहोस् त। त्यसले गर्दा अझै तृष्णा हुनु जरुरी छ। अझै हामीसँग जसरी मुडुली मृगले पानीको तृष्णा गर्छ, त्यसरी नै हे मेरो आत्माले परमप्रभुको के गर्छ भन्नुहोस् त? तृष्णा गर्छ। त्यस्तो खालको तृष्णा होस् हाम्रो जीवनमा, त्यस्तो खालको तृष्णा होस्। मैले परमप्रभुसँग एउटै कुरा मागेको छु, उहाँको भवनमा सधैँभरि रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ।
आमेन भन्नुहोस् त। उहाँको सुन्दरतालाई के गरिरहनु पाऊँ अरे? हेरिरहनु पाऊँ। यस्तो सुन्दर हुनुहुन्छ उहाँ। एकपल्ट तपाईँले उहाँको सुन्दरतालाई हेर्नुहोस्। तपाईँको सुन्दरतालाई हेर्न, हेरेको हेरेकै तपाईँ स्वर्गमा किन असल छ भने, स्वर्ग किन असल छ भने नि, त्यहाँनिर मेरो परमेश्वर, मेरो येशू हुनुहुन्छ। अनि त उहाँको सुन्दरतालाई हेरेर तपाईँ अनन्त अनन्तसम्म पनि अघाउनुहुन्न। आमेन भन्नुहोस् त। आनन्द बगिरहन्छ त्यो सुन्दरतालाई हेरेर। तपाईँ हेर्नुहुन्छ छक्कै पर्नुहुनेछ, हेर्नुहुन्छ छक्कै पर्नुहुनेछ। आमेन भन्नुहोस् त। हेर्नु, त्यस्तो प्रेमी येशूसँगको सङ्गति नि जहिले पनि मिठो हुन्छ, जहिले पनि सुन्दर हुन्छ। त्यही कारण यो कुराको प्रोसेसमा जब तपाईँले सङ्गतिभित्र जानुहुन्छ नि, उहाँलाई चिन्नु सुरु गर्नुहुन्छ, उहाँलाई जान्न सुरु गर्नुहुन्छ। जति बेसी उहाँलाई जान्नुहुन्छ नि, त्यति बेसी तपाईँ स्वतन्त्र हुनुहुन्छ। उहाँको उपस्थितिमा रुनु पनि स्वतन्त्र हुनुहुन्छ, उहाँको उपस्थितिमा हाँस्नु पनि स्वतन्त्र हुनुहुन्छ, उहाँको उपस्थितिमा नाच्नु पनि स्वतन्त्र हुनुहुन्छ, कसैलाई क्षमा गर्नु पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ, कसैलाई अँगाल्नु पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ, दिनु पनि स्वतन्त्र हुनुहुन्छ। आमेन भन्नुहोस् त। बढ्नु पनि स्वतन्त्र हुनुहुन्छ। तपाईँको स्वतन्त्रतालाई कसैले रोक्न सक्दैन। त्यसले गर्दाखेरि जीवनमा तपाईँलाई नो भन्ने शब्द सबैभन्दा पहिलो कुरा जान्नु। आमेन भन्नुहोस् त। जान्नु भन्नुहोस् त। जान्नु, जान्नु, येशूलाई जान्नु, येशूलाई जान्नु। अनि दोस्रो महत्त्वपूर्ण कुरा आफैलाई जान्नु भन्नुहोस् त। आफैलाई जान्नु। अनि हामी येशूमा भइसकेपछि आफैलाई जान्नु पनि जरुरी हुन्छ। जान्नु। अनि सबैभन्दा पहिला चाहिँ कसलाई जान्नु अरे? परमेश्वरलाई अथवा ख्रीष्ट येशूलाई जान्नु, चिन्नु। दोस्रो नम्बरमा चाहिँ ख्रीष्टलाई जान्ने प्रक्रियाभित्र पस्दै गर्दा सबैभन्दा पहिलो कुरा चाहिँ के भन्दा ख्रीष्ट चाहिँ ऐना जस्तो हुनुहुन्छ, उहाँले रिफ्लेक्ट गर्नुहुन्छ र तपाईँलाई पनि चिनाउनुहुन्छ। आमेन। ख्रीष्टलाई चिन्ने क्रममा हामीले आफूले आफूलाई चिन्नु सुरु गर्छौँ। यो जान्नु, आफूले आफूलाई चिन्नु एकदमै महत्त्वपूर्ण कुरा छ। किनभनेदेखि नि तपाईँले दोस्रो कोरिन्थी 5:16 र 17 कसरी पढ्नुहोस् त? दोस्रो कोरिन्थी 5:16 र 17।
यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ।
यसकारण अब उपरान्त कसैले हामी मानिसको दृष्टिकोणले हेर्दैनौँ।
हामीले ख्रीष्टलाई एक समय मानिसको
हामीले ख्रीष्टलाई एक समय मानिसको
दृष्टिकोणले हेरेका थियौँ,
दृष्टिकोणले हेरेका थियौँ,
तर अब उपरान्त उहाँलाई
तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ।
त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने
यसकारण यदि कोही ख्रीष्टमा छ भने
त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ,
त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
हेर नयाँ आएको छ।
आमेन भन्नुहोस् त। ख्रीष्ट येशूमा हुनेहरू चाहिँ के अरे भन्नुहोस् त? नयाँ सृष्टि हो। पुरानो के भइसकेको छ अरे? बिति गएको छ। अब के भइसक्यो, के आएको छ अरे? नयाँ आएको छ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि ख्रीष्टमा हुनु चाहिँ यस्तो प्रिभिलेज हो, यस्तो प्रिभिलेज हो कि हामी पूर्ण रीतिले के भएका छौँ? नयाँ भएका छौँ। हामी चाहिँ रिपेयर मात्रै भएको छैनौँ, आत्मामा चाहिँ हामी पुरै रूपमा के भएको छौँ? नयाँ भएका छौँ, नयाँ सृष्टि। यो कुरा तपाईँले जान्नु, तपाईँले स्वीकार गर्नु जरुरी छ। तपाईँले येशूलाई विश्वास गरिसकेपछि, मैले येशूलाई विश्वास गरिसकेपछि म पुरा नयाँ भएको छु। आमेन भन्नुहोस् त। तपाईँले विश्वास गर्नुहुन्छ यो कुरा? विश्वास साँच्चै गरेको छ भने साँच्चै तपाईँ नयाँ भएको हुन्छ। तपाईँको बेहोराइ नयाँ, बोली वचन नयाँ, होइन, तपाईँको हेराइ नयाँ। अब यो पढ्नु र म विश्वास गर्छु भन्नु एउटा कुरा हो, यसलाई साँच्चै विश्वास गर्नु अर्को कुरा हो। किनभने धर्मीजन चाहिँ नि केद्वारा जिउँछ अरे? विश्वासद्वारा जिउँछ। यसलाई जान्नु भनेको चाहिँ फेरि पनि एक्सपिरियन्सद्वारा जान्नु। केद्वारा जान्नु अरे? एक्सपिरियन्स। ओहो, नयाँ नयाँ नयाँ। तपाईँले नि यो कुरालाई मनन गर्दै जाँदाखेरि तपाईँको जीवनमा यस्तो तरिकाले के हुनुहुन्छ? नयाँ हुनुहुन्छ। कस्तो किसिमको नयाँ भन्दाखेरि चाहिँ तपाईँ पूर्ण रीतिले यस्तो नयाँ, यस्तो नयाँ कि तपाईँ पूर्ण रूपले आशिष पारिएको हुनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँ पूर्ण रूपले के भएको हुनुहुन्छ अरे? आशिष बनाएको। एफिसी 1:3 पढ्नुहोस् त कसैले। एफिसी 1:3।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्,
हाम्रो प्रभु येशू ख्रीष्ट र उहाँको पिताको प्रशंसा होस्,
जसले हामीलाई स्वर्गीय स्थानहरूमा
जसले हामीलाई स्वर्गीय स्थानहरूमा
हरेक आत्मिक आशिषले
हरेक आत्मिक आशिषले
ख्रीष्टमा आशीर्वाद दिनुभएको
ख्रीष्टमा आशीर्वाद दिनुभएको छ।
छ।
अब परमेश्वरले आशीर्वाद दिनुहुने रहेछ कि दिनुभएको रहेछ? दिनु भइसकेको छ। प्रभु मलाई आशिष देऊ भन्ने विश्वासीहरू चाहिँ ज्ञान बिनाको विश्वासी, नजान्ने विश्वासी। त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ माग्ने होइन, बेसी धन्यवाद दिने हो। आमेन भन्नुहोस् त। धन्यवाद दिने हो। प्रभु तपाईँले मलाई सम्पूर्ण आत्मिक आशिषले आशीर्वाद दिइसक्नु भएको छ। कहाँ दिनुभएको छ अरे? क्रिस्टमा। अर्को ठाउँ कहाँ दिनुभएको छ? स्वर्गीय स्थानहरूमा। क्रिस्टमा पनि, स्वर्गीय स्थानहरूमा पनि। क्रिस्टमा हुने, मसँग भन्छ, क्रिस्टमा हुने सबैजना आशिषित मानिसहरू हुन्। जब हामी त्यो आशिष भएको कुरालाई विश्वास गर्छौँ, त्यही कुरा बग्नु सुरु गर्छ। आत्मिक आशिष चाहिँ विश्वासद्वारा मात्रै भौतिक हुनसक्छ। आत्मिक आशिष भनेको इनारको पानी जस्तो हो, त्यसलाई विश्वासको बाल्टीले उगाएर बाहिर निकाल्नुपर्छ। हालेलुया। सुन्नुहोस् है, तपाईँले यसो हेर्नुहोस्, म आशिष भएको छु, म आशिषित मान्छे हो। ओहो, रमाउनुपर्छ तपाईँ। आमामामा, म आशिषित मान्छे हो। आमेन भन्नुहोस् त। म मामुली मान्छे होइन, पुरा आशिषित। क्रिस्टमा भइसकेपछि आशिष, जुन दिन तपाईँ क्रिस्टमा आउनुभयो त्यही दिन तपाईँ आशिषित हुनुभयो। आमेन भन्नुहोस् त। जति बेसी तपाईँले म आशिष पाएको मान्छे हो, आशिष पाएको मान्छे भनेर घोषणा गर्नुहुन्छ, बुझ्नुहुन्छ, जान्नुहुन्छ, त्यति बेसी तपाईँले आशिषलाई अनुभव गर्नु सुरु गर्नुहुन्छ, आशिषलाई महसुस गर्नु सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त। सबै क्षेत्रमा परमेश्वरले नि भौतिक रूपमा चाहिँ केही दिनुहुन्न, उहाँले आत्मिक रूपमा दिनुहुन्छ। भौतिक रूपमा तानेर ल्याउने काम चाहिँ हाम्रो हो। आमेन भन्नुहोस् त। ब्याङ्कले चामल बेच्दैन, ब्याङ्कले पैसा दिन्छ अनि पैसाले चामल किन्ने काम चाहिँ हाम्रो हो। तपाईँले राखेको पैसा होइन, तपाईँको आफन्त विदेशमा काम गर्नु गएको छ भनेदेखि त्यहाँबाट चामल पठाउनु सक्दैन, उसले त्यहाँबाट पैसा पठाउने हो। पैसा निकालेर चामल किन्ने काम चाहिँ कसको हो? आफ्नो। नत्र भने मलाई चामल पठाइदेऊ भनिरहनु भयो भने तपाईँको चामल नआई तपाईँ मर्नुहुन्छ। त्यही कारणले गर्दा परमेश्वरले दिने आशिष पनि उहाँ स्वर्गमा हुनुहुन्छ, स्वर्गमा हुने परमेश्वरले दिने आशिष आत्मिक हो। तर त्यो आत्मिक आशिषलाई घोषणा गरेर हेरेर भौतिक बनाउने काम चाहिँ हाम्रो हो। आमेन भन्नुहोस् त। त्यही कारण धेरैजना विश्वासीहरू चाहिँ आशिष पाएर पनि हैरान भएको कारण चाहिँ के हो? त्यसलाई कन्भर्ट गर्न नजानेर। ब्याङ्कले लुगा बेच्दैन, ब्याङ्कबाट पैसा निकालेर लुगा किन्ने काम चाहिँ तपाईँको। आमेन भन्नुहोस् त। हालेलुया। जमिनले आफै आफ आलो दिँदैन, बिउ लगाएर आलु उमार्ने काम चाहिँ तपाईँको हो। घोडाले आफै आएर लु चढ भन्दैन, घोडामा चढ्ने काम चाहिँ कसको हो? हाम्रो। त्यसरी नै परमेश्वरले दिने आशिष चाहिँ आत्मिक हो, त्यसलाई भौतिक बनाउने काम चाहिँ तपाईँको हो। तर भौतिक त्यतिखेर हुन्छ जब तपाईँले यसलाई जान्नुहुन्छ, विश्वासद्वारा आफ्नो बनाउनुहुन्छ। आमेन भन्नु त। ओहो, म आशिष छु। आज धेरैजना विश्वासीलाई म अलरेडी आशिष पाइसकेको छु भन्ने नै थाहा छैन। प्रभु मलाई आशिष, मेरो आशिषै भएन, आशिषै भएन। किन भएन? तपाईँ भएन। तपाईँ नभएको कारणले गर्दा आशिष नभएको। त्यसले जान्नु इम्पोर्टेन्ट हो। तिमीले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। भन्नुको मतलब चाहिँ नि, केमा स्वतन्त्र? मलाई आशिष भएन भन्ने कुराबाट स्वतन्त्र हुनुहुन्छ। तपाईँको विवेक शुद्ध हुन्छ, धोइन्छ। ओहो, यो त मागिरहने चिज होइन रहेछ, धन्यवाद दिने चिज पो रहेछ त। आमेन भन्नुहोस् त। आज यो संसारमा नि यतिजना मान्छेलाई एकातिर र पूर्वमा भएको सबै माग्नेलाई एकातिर राख्नु भने यति भएको मान्छेले क्रिस्चियनहरूले नै माग्नु जित्नु बेर छैन, नजानेर। हामीले के गर्नुपर्छ भन्नुहोस् त? जान्नु जरुरी छ। आमेन भन्नुहोस् त। तपाईँले जान्नु भएन भने नि तपाईँ त्यसै मर्नुहुन्छ। तपाईँले जमिन छ नि, कसरी जमिनमा अन्न लगाएर उमार्न जान्नु भएन भने, खानेकुरा त छ नि, पकाएर खानु जान्नु भएन भने, लुगा त छ नि, लाउनु जान्नु भएन भने, श्रीमान त छ नि, श्रीमती पनि छ नि, सम्बन्ध राम्रो बनाउनु जान्नु भएन भने भएर केही हुँदैन। झन् साह्रो नहुँदामा एउटै पिर भएपछि हजार पिर भने जस्तो हुन्छ होइन। खुट्टा त छ नि, हिँड्नु जान्नु भएन भने, शब्द छ, मुख छ नि, बोल्नु जान्नु भएन भने त्यही बोलीले कुटाइ खा खा गर्छ, त्यही बोलीले सम्बन्ध बिग्रेको बिग्रै गर्छ, त्यही बोलीले श्राप लिएको लिएकै गर्छ। जान्नु जरुरी छ। आमेन भन्नुहोस् त। जान्नु जरुरी छ। हामी के भएको छौँ अरे? आशिषित भइसकेका छौँ। त्यति मात्रै होइन, हामी एफिसी 2:6 अनुसार त हामीलाई ख्रीष्ट येशूसँगै स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ। आमेन भन्नुहोस् त। यो चाहिँ एउटा पोजिसन रहेछ। स्वर्गीय स्थान भनेको पोजिसन रहेछ। स्वर्गीय भनेको उकालो भनेर नदेखाउनुहोस्, तर माथि भन्ने अर्थ चाहिँ पोजिसन, यहाँभन्दा माथि भनेको पोजिसन भनेको। त्यही कारणले गर्दाखेरि चाहिँ नि हामीलाई ख्रीष्ट येशूसँगै उहाँले बसाल्नु भएको छ। धेरैपल्ट हामी चाहिँ आत्मिक युद्धको विषयमा चाहिँ तपाईँले सिकाउनु, प्रायः म यहाँनिर आउँदा आत्मिक युद्धको विषयमा सिकाउँथेँ, यसपल्ट अस्ति सिकाइसक्नुभयो। आत्मिक युद्धको कुरा गर्दाखेरि स्वर्गीय स्थानहरूमा भन्दै गर्दाखेरि नि कतिपल्ट हामीलाई यस्तो मैला पनि पहिला लाग्थ्यो क्या, यो त उँधोबाट उँभो पो रहेछ त, शैतान चाहिँ माथि रहेछ, हामी चाहिँ तल रहेछ भने जस्तो लाग्थ्यो क्या। जब त्यस्तो लाग्नुभयो तपाईँ सकियो। राम्रो सुन्नुहोस्, माथि यहाँदेखि उकालो हुनु स्वर्गीय स्थानमा भनेपछि हामी यहाँ छौँ, शैतान त्यहाँ छ होइन। स्वर्ग र सबै सिंहासनभन्दा अझै माथि परमेश्वरले येशूलाई उठाउनु भयो भन्छ बाइबलमा। अनि फेरि अर्को ठाउँमा बाइबलले भन्छ येशूसँगै हामीलाई पनि बसाल्नु भयो। भनेपछि यदि त्यो माथि छ भने त्यहाँभन्दा माथि तपाईँ हुनुहुन्छ। त्यसो भन्दा शैतान खुट्टा मुनि भनेको त्यसै होइन। आमेन भन्नुहोस् त। यो पोजिसनल कुरा हो। शैतान माथि छ, त्यो कुन माथि? यो संसारको मान्छेको माथि। तर त्यो माथि चाहिँ को छ? तपाईँ छ। आमेन भन्नुहोस् त। त्यो माथि चाहिँ को छ अरे? तपाईँ। यो कुरा जान्नु जरुरी छ। हामी स्वर्गीय स्थानहरूमा आशिषित पारिएको मात्रै होइन, बसालिएको मान्छे हो। न मरेपछि पार ढुक्केर नर्कमा जान्छु कि नभन्नुहोस्। यहाँ तपाईँको आँखा बन्द गर्दा स्वर्गमा आँखा खुलिन्छ, किनभने तपाईँ अलरेडी बसालिएको छ, येशूसँगै बसालिएको हुन्छ। तपाईँ अझै पनि बा नर्कमा जान्छु कि भन्ने डराउनेहरू छ। यदि तपाईँ साँच्चै येशूलाई विश्वास, तपाईँको विश्वास साँचो हो भने नि तपाईँ अलरेडी स्वर्गीय स्थानमा बसालिनु भएको छ। बाइबलले भन्छ, एपिसी 2:6 भन्छ नि, मैले आफ्नै गोजीबाट निकालेको कुरा होइन। तपाईँ स्वर्गमा यो कुरा जान्नु जरुरी छ। आम्मामा, स्वर्गमा बसाएको तपाईँले नि सुन्नुहोस् है, बसालिनु भनेको एउटा पोजिसन हो। तपाईँलाई थाहा भयो आज तपाईँ प्रधानमन्त्री हुनुभयो भनेर थाहा पाउनुभयो भने हिहिहि गर्दै हिँड्नु मिल्यो तपाईँले? मिलेन नि। प्रधानमन्त्री त्यसो गर्छ? आमो, प्रधानमन्त्री भन्नु बित्तिकै के हुन्छ? उसको वरिपरि के हुन्छ? गाडै गाड हुन्छ, अगाडि गाडीको लाइन, पछाडि गाडीको लाइन, पोजिसनले फरक पारेको। तपाईँ त्यस्तै पोजिसन भइसकेको मान्छे हो, स्वर्गीय स्थानमा बसालेको मान्छे हो। तपाईँ मामुली मान्छे होइन। ख्रिस्टमा चाहिँ एक्लै हो भने तपाईँ गइ गुज्रेको, संसारमै सबैभन्दा रड्डी, तर ख्रिस्टमा चाहिँ तपाईँ स्वर्गीय स्थानमा बसालिएको। आमेन भन्नुहोस् त। ख्रिस्टमा तपाईँ कहाँ बसालिएको अरे? स्वर्गीय स्थानमा बसालिएको। म भन्नु त, म त कहाँ मामुली रहेछ, ख्रिस्टमा त आशिषित पनि रहेछ, पुरै नयाँ भएको रहेछ, नयाँ सृष्टि, पुरै नयाँ भन्नुहोस् त। आमेन, हालेलुया। अब नयाँ भनिसकेपछि नि कस्तो भने नि, परमेश्वर त सृष्टि होइन, मान्छे त पहिल्यै थियो। तपाईँ फेरि पनि मान्छे नै हुनुभयो भने त नयाँ सृष्टि नै भएन। तपाईँ मान्छेभन्दा अर्कै हुनुभएको छ, नयाँ सृष्टि भनेको छ नि त। आमेन भन्नुहोस् त। त्यो के हो म तपाईँलाई बात बताउँछु, बात बताउन चाहन्छु। नयाँ सृष्टि। अर्को कुरा, हामी स्वर्गीय स्थानमा बसालिएको मात्रै होइन। कलसी 3:3 कसैले पढ्नुहोस् त, कलसी 3:3।
किनभने तिमीहरू मरेका छौ
किनभने तिमीहरू मरेका छौ,
र तिमीहरूको जीवन परमेश्वरमा
तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ।
ख्रीष्टसँग लुकाइएको छ।
कहाँ लुकाइएको छ अरे?
ख्रीष्टसँग।
ख्रीष्टसँग। कहाँ? परमेश्वरमा। तिमीहरूको जीवन चाहिँ कहाँ लुकाइएको छ अरे? तिमीहरू मरिसकेका छौ, तिमीहरूको जीवन अब परमेश्वरमा ख्रीष्टसँगै ख्रीष्ट जसरी परमेश्वरमा लुकेको छ नि, तपाईँ पनि त्यसरी नै परमेश्वरभित्र लुक्नु भएको छ। आमेन भन्नुहोस् त। आम्मामामामामामा, अब शैतानले तपाईँलाई त्यहाँ भेट्छ होला, परमेश्वर भित्रबाट निकालेर पछार्छु भन्नु सक्छ? हाम्रो विश्वासी शैतानले यसो गर्यो, शैतानले दुःख दियो, पड्याङ्गै गाला सल्लाह। परमेश्वरभित्र लुकेको मान्छे हो तपाईँ। आमेन भन्नुहोस् त। कहाँ लुकेको अरे? परमेश्वरभित्र। त्यसले हात लाउनु सक्छ परमेश्वरभित्र? किन कुटाइ खाएको भनेको चाहिँ त्यो विश्वासै छैन तपाईँलाई त्यहाँ छु भन्ने। विश्वास, किनभने नि हरेक कुरा चाहिँ विश्वासद्वारा अपरेट हुन्छ। म परमेश्वरमा लुकेको पुरा सुरक्षित छ, शैतानले मलाई छुनु सक्दैन भनेर विश्वास गर्नुभयो भने त्यस्तै हुन्छ। अबै शैतानले कुट्छ भन्ने विश्वास गर्नुभयो भने त्यसले तपाईँले नै दिएको लौरो हो त्यो। लाला हान हान कसरी? विश्वासद्वारा। अबै संसारमा छौँ, दुःख कष्ट, शैतानले त्यो पनि चलाक छ नि। कसैले भन्दै गर्नुहुन्छ कहाँ शैतान पनि परमेश्वर जत्तिकै शक्तिशाली पो छ त, येशूले क्रुसमा मात्रै जितेको त्यसलाई भन्छ। सृष्टिकर्ता र सृष्टि बराबर हुन्छ?
हुँदैन।
त्यो गद्दुलाई कसले बनाएको?
परमेश्वरले,
परमेश्वरले। कसले फ्याँकिदिएको?
परमेश्वरले नै।
त्यत्तिकै बल भएको भए फ्याँकिन्थ्यो? लडाइँ खेल्दै अहिलेसम्म स्वर्गैमा हुन्थ्यो। एकै तालमा यसो गरेर फ्याट्टै फ्याँकिदिएको। शैतानले सुन्नुहोस् है, शैतानलाई तपाईँले जत्रो बनाउनु भयो भने त्यो त्यत्रै हो। यत्रो बनाउनु यत्रो हो, यत्रो बनाउनु यत्रो हो। विश्वासीले अहिले पनि शैतानको के कुरा, भूतैसँग त कम्ती डराउँदैन। शैतान भूत होइन नि, त्यसको सेनामेना मात्रै हो। राति हिँड्दा दुईवटा टर्च बोकेर हिँडेपछि अलिकति अलिकति खोल्सामा पुगेपछि आमाम रगतले रगतले येशूको रगतले, अनि त्यसपछि येशूको नाममा आमाम शैतान चर्चमा सबै हुँदा चाहिँ एक्लै होस् आमाम अर्कै छ फेरि। किन भन्दै गर्दाखेरि हामीले नि पहिला केटाकेटीमा अबुई भनेको छाप चाहिँ राखेको राखेको छौँ। अनि मान्छेको नजर कस्तो छ अहिलेसम्म हाम्रो विश्वासीहरूको पनि। अहिले एउटा कुनै विश्वासीले भूत देखेँ भनेर नि कसैले क्वेसन गर्दैन। अब यो हो र कहाँ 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 भन्छ। मैले स्वर्गदूत देखेँ भन्यो भने त्यस पछाडि कन्ट्रोभर्सी भएर त्यो त पावलै भइगयो कि क्या हो, त्यो त मोसाई भइगयो कि क्या हो। अरे स्वर्गदूत चाहिँ खालि परमेश्वरले पावलको लागि मात्रै राखेको भनेर कहाँ बाइबलमा लेखेको छ? यसले हेर न जोतेको पो भन्छ त, हेर न जोत्नु पनि सकेको हो, जोतेकै रहेछ भने विश्वास गर्दैन तपाईँले देख्नुहुन्छ। तपाईँले आमेन भन्नु त, त्यसले चाहिँ देखेको होइन रहेछ भने नि विश्वास गर्नु भने तपाईँले चाहिँ देख्नुहुन्छ। किन जोतेको भनिरहनु? जोतेको छ भने छर्नुहोस् त्यहाँ बिउ। हालेलुया। जोतिराखेको रहेछ, बिउ छरिदिनुहोस् न, के छ? जोत्यो भन्छ, बिउ छर्नुहोस् न त्यहाँ जोतेको छ भने। हालेलुया। हाम्रो चाहिँ नि माइन्डसेट एकदमै माइन्डसेटले खतम पारेको छ विश्वास गर्ने तरिका। हामी परमेश्वरमा लुकाइएको मामुली चिज हो परमेश्वर लुकाइनु भनेको। यहाँ घरमा आमाले लुकाएको चिज त नभेटेर हैरान छ, परमेश्वरले लुकाएको चिज भेट्छ मान्छेले हतपत। तपाईँले लुकाएको चिज तपाईँको श्रीमानले भेटेको छैन कति वर्ष तपाईँको हृदयभित्र लुकाएको चिज श्रीमानले अहिलेसम्म भेटेको छैन। अनि परमेश्वरमा लुकाएको चिज शैतानले भेट्छ? त्यो भनेको मतलब चाहिँ तिमीहरू यतिको सुरक्षित छौ भनेको परमेश्वरले। शैतानले खोज्दा पनि भेट्दैन तिमीहरूलाई, तिमीहरू आफै देखा परेर त्यसले देखेको। विश्वास गर्नु पर्यो। आमेन भन्नुहोस् त। म यस्तो लुकेको छु, यस्तो लुकेको छु, त्यसले मलाई छुनु त के। हालेलुया। यो जान्नु जरुरी छ, नत्र भने नि उल्टो उल्टो आमामा नि कहाँ जान्छ त्यसले, शैतानले पनि त्यसले फेरि ब्याक फायर गर्छ भनेर विश्वास गरेकोले ब्याक फायर गरिरहन्छ। त्यसलाई काउन्टर फिट भन्दै गरेको हुन्छ। के को काउन्टर फिट? परमेश्वरमा लुकेको मान्छे लाग्दाखेरि परमेश्वर लाग्छ नि, भित्र लुकेको छौँ हामी। परमेश्वरमा लुकेको हो नि त, परमेश्वरले बनाएको कोठामा होइन, परमेश्वरले बनाएको घरमा होइन, हामी परमेश्वरमा लुकेको। आमेन भन्नु त। हामी कहाँ लुकेको अरे? परमेश्वर। यो कुरा जानेर जानुहोस् तपाईँ, म परमेश्वरमा लुकेको मान्छे हो। हालेलुया। तैँले यो शरीर देखेर देखेँ भन्दै होला, तर मेरो वास्तविकता तपाईँले कहिले देख्दैनस्।
म भित्र कति शक्तिशाली कुरा छ शैतान तैँले देख्दैनस्, म भित्र कति सुन्दर कुरा छ तैँले देख्दैनस्, म त्यति साह्रो लुकेको छु। आमेन भन्छ। परमेश्वरमा लुकाइएको मान्छे त्यस्तो लुकाइएको छ कि त्यही कारणले गर्दा नि कुनै पनि इभन भविष्यवक्ताले नि तपाईँको सबै भविष्यवाणी गर्नु सक्दैन। शैतानको कुरै छोडिदिनुहोस्, त्यति डरलाग्दो तपाईँ परमेश्वरमा लुकेको छ। तपाईँको अन्तिम डेस्टिनी चाहिँ परमेश्वरले मात्रै जान्नुहुन्छ। आमेन भन्नुहोस् त। त्यति डरलाग्दो लुक्नु भएको छ तपाईँ त्यति भित्र गहिरो परमेश्वरभित्र। यो जतिको आशिषको कुरा के हुन्छ, यो जतिको शक्तिशाली कुरा के हुन्छ? आमेन भन्नुहोस् त। त्यो छुइस कि कुइस भन्छ नि, त्यो परमेश्वरले भन्नुहुन्छ। किनभने मलाई कहाँ छुन्छ र त्यसले? पहिला परमेश्वरलाई छुन्छ त्यसले। के हुन्छ? आगोलाई कसैले छुयो भने डर छ। शद्रक मेशक र अबेदनगोलाई जलाउनु जानेहरूको हालत के भयो? किनभने त्यो आगो चाहिँ परमेश्वरले परमेश्वरको आगोमा परिणत गरिसक्नु भएको थियो। त्यो नर्मल आगो थिएन। त्यही कारणले गर्दा कसैलाई बचायो, कसैलाई भस्म पार्यो। आमेन भन्नुहोस् त। यस्तो तरिकाले लुक्यो परमेश्वरमा। नुह नि त्यो जहाजमा लुकेको होइन क्या, परमेश्वरको आज्ञाभित्र लुकेको थियो खासमा। त्यही कारणले गर्दाखेरि चाहिँ नि जुन पानीले संसारको सबै मानिसहरूको जिन्दगी डुबाइदियो, त्यही पानीले नुहाको जहाजलाई र जीवनलाई माथि उठायो। किनभने त्यो परमेश्वरमा लुकेको थियो। परमेश्वरमा लुकेको हरेक मान्छेको जीवन चाहिँ परिस्थिति संसारमा त्यही हुन्छ, तर तपाईँको अवस्था अर्कै हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। त्यस्तो हो परमेश्वरमा लुक्नु। परमेश्वरमा लुकेको व्यक्ति योसेफ थियो। त्यही अनिकालले संसारको मान्छेको सबै कुरा सक्दियो, तर योसेफलाई चाहिँ प्रधानमन्त्री बनायो, योसेफलाई चाहिँ धनी बनायो, योसेफले चाहिँ आफ्नो मान्छे पाल्नु सक्यो। योसेफले चाहिँ त्यही बेला आफ्नो जातिको निम्ति गोसेन प्रदेश सबैभन्दा मिश्रको सबैभन्दा उब्जनीको भूमि पायो। प्रियहरू, हालेलुया। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरबाट लुकेको मान्छे त्यति साह्रो शक्तिशाली हुन्छ, तर यसलाई तपाईँले विश्वासद्वारा पक्रिनु जरुरी छ। त्यही कारणले सत्यलाई जानेपछि तिमी स्वतन्त्र हुन्छौ। बाइबल पढ्दा कसरी पढ्दै हुनुहुन्छ? अहिलेसम्म विश्वासीले दुःख पाएको भनेको बाइबल पढ्नु नजानेर, बाइबलको वचनलाई पक्रिनु नजानेर। हामी परमेश्वरमा के गरेका छौँ अरे? लुकाइएका छौँ। त्यही कारणले गर्दाखेरि जब ख्रीष्ट जो तिमीहरूको जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदाखेरि तिमीहरू पनि महिमामा प्रकट हुन्छ भन्छ 4 पदमा। उहाँसँग लुकेकोले गर्दाखेरि प्रकट, अहिले हाम्रो प्रकट किन भन्दाखेरि नि, तपाईँ जो राम्रो किन भन्दाखेरि नि, तपाईँ अहिले हेर्दा मान्छेले नर्मल देख्छ, ए संसारमा नर्मल अरू जस्तै छ, क्रिस्चियन पनि खोइ त त्यस्तै छ त, मर्छ कोनि के हुन्छ। किन सबै मान्छेले नदेखेको भन्दा तपाईँ परमेश्वरले लुकाइनु भएको छ। यस्तो समय आउँछ येशू प्रकट हुँदा तपाईँ पनि प्रकट हुन्छ, त्यतिखेर पो छक्कै पर्छ। सुन्नुहोस् है, जतिखेर येशू लुकाइयो संसारमा नि यूहन्ना चाहिँ छातीमा सुत्थ्यो कि, तर त्यही येशूलाई स्वर्गमा देख्दाखेरि चाहिँ नि लम्पसार परेको मरेतुल्य भएर उठाउनु पर्यो अर्कोले। एक दिन तपाईँलाई नर्मल देख्ने मान्छेहरू नि लम्पसार भएर तपाईँले त्यसलाई उठाउनु पर्ने जरुरी आउँछ। प्रभुले प्रकट गरेको दिन, प्रभुले तपाईँलाई जुन दिन प्रकट गर्नुहुन्छ त्यति शक्तिशाली रूपमा तपाईँलाई प्रभुले प्रकट गर्नुहुन्छ। यो कुरा तपाईँले हृदयमा राख्नुहोस्, गर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। अब प्रभुमा लुकाइएको मान्छे त्यसै लुकाएको होला, त्यसै बित्थामा मैलै लुकाउँछ होला? परमेश्वर मैलो हुनुहुन्छ? सफा नगरी लुकाउन सक्नुहुन्छ परमेश्वरले? लुकाउन सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि हिब्रू 10:10-12 कसैले पढ्नुहोस्, पहिलो पत्रुस 2:9 कसैले पढ्नुहोस्, दुईवटा निकाल्नुहोस्। हिब्रू 10:10-12, पहिलो पत्रुस 2:9। त्यही इच्छाबाट
त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा
येशू ख्रीष्टको शरीरको बलिद्वारा कहिलेसम्मको निम्ति अरे?
सदाको निम्ति, सदाको निम्ति,
सदाको निम्ति। बाइबलले भनेको हो, बाइबलले भनेको हो, हामी
हजुर हो, हामी पवित्र बनाइएका छौँ।
पवित्र बनाइएका छौँ। आमेन भन्नुहोस् त।
हरेक पुजारी एकै किसिमका
हरेक पुजारी एकै किसिमका बलि
बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ,
बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छन्, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैनन्।
जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन। 12मा छ, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो, अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो।
12 छ, तर ख्रीष्टले त पापहरूको निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो, अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। आमेन। यहाँ सुन्नुहोस् है, ख्रीष्टमा हुने है, फेरि ख्रीष्टबाट निस्किनु भने सकियो नि कथै। मैले ख्रीष्टमा हुनेलाई चाहिँ, अनि यो चाहिँ आत्माको कुरा हो। यो चाहिँ के को कुरा अरे? आत्मा। तपाईँ आत्मामा चाहिँ सधैँको लागि पवित्र पारिएको हो, शुद्ध पारिएको हो येशूको रगतले। तर प्राणको क्षेत्र चाहिँ हामी पवित्र भइराख्नुपर्छ उहाँको वचनले। यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। अनि सदाको लागि भन्नाले अब जे गरे पनि अब हामी स्वर्गमै जान्छौँ भन्नु खोजेको होइन। यो चाहिँ विश्वासको उत्तम लडन्त लड र अनन्त जीवनलाई पक्रिराख। अनन्त जीवन भन्नु मतलब यदि विश्वासद्वारा येशूलाई पक्रिनु भएन भने तपाईँ येशूभित्र हुनुहुन्न, परमेश्वरभित्र हुनुहुन्न। त्यसले गर्दा विश्वासलाई थाम्नु चाहिँ जरुरी हुन्छ। विश्वास छ भने सबै कुरा छ। आमेन भन्नु त। यो कुरालाई तपाईँले जोगाइराख्नुपर्ने हुन्छ। अब यहाँ तपाईँलाई मैले भन्नु खोजेको कुरा चाहिँ के छ भन्ने गर्दाखेरि चाहिँ तपाईँ पवित्र पारिएको हो। आमेन भन्नुहोस् त। तपाईँ पवित्र पारिएको हो भने तपाईँले आफूले आफूलाई विश्वास गर्नु पर्यो कि म पवित्र पारिएको छु। जब तपाईँले म पवित्र पारिएको छु भनेर विश्वास गर्नुहुन्छ अनि मात्रै तपाईँको जीवनद्वारा पवित्र बाहिर निस्किन्छ। म पापी छु, म अपवित्र छु, म मैलो छु भनेर विश्वास गर्नुभयो भने त्यो मैलो कुरा निस्किन्छ बाहिर। किनभने तपाईँले जे विश्वास गर्नुभयो त्यही कुरा बाहिर निस्किने हो। यसले गीत चाहिँ तपाईँले विचार गरेर गाउनुहोस्, तपाईँको लागि हो कि होइन। म छु मैलो भनिरहनु भयो भने तपाईँ मैलै हुन्छ। तपाईँले घोषणा गर्दै हुनुहुन्छ अनि विश्वास त्यसो गर्दै हुनुहुन्छ। उहाँको रगतले धोई पखालेको पवित्र जाति भन्दै हुनुहुन्छ नि। पहिलो पत्रुस 2:9 ले पनि त्यही भन्छ होइन। त्यही भएर पवित्र जाति, चुनिएको वंश र राजकीय पुजारीगिरी हो भन्छ। पवित्र जाति, म तपाईँले भन्नु पर्यो ऐनाको अगाडि बसेर म पवित्र जाति, उहाँको रगतले धोएको पवित्र हो, मेरो आफ्नो बेहोराले पवित्र भएको होइन, मेरो कामले पवित्र भएको होइन, तपाईँको रगतले पवित्र भएको हो सित्तैमा। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि अम्बकले चाहिँ अम्बक फलाएर अम्बक भएको होइन, अम्बक भएकोले गर्दा अम्बक फलाएको। तपाईँ चाहिँ पवित्र कोसिसले पवित्र भएको होइन, विश्वासले पवित्र भएको, पवित्र भएको विश्वास गरेको कारणले गर्दाखेरि पवित्र जीवन जिएको भन्ने कुरा थाहा हुनु पर्यो। दुई खालको जुङ्गा हुन्छ, एउटा पालेको हुन्छ, एउटा टालेको हुन्छ। आफै कोसिस गरेर धर्मी हुनु खोजेको चाहिँ टालेको जुङ्गा हो। पवित्र हुनु खोजेको चाहिँ भित्रबाट पवित्र भएको कारणले गर्दा पवित्रता निस्केको चाहिँ पालेको जुङ्गा हो। काटिदिँदा पनि त्यो निस्किन्छ। त्यही कारणले गर्दा धर्मीजन चाहिँ 7 पल्ट लड्यो भने उठ्छ भनेको चाहिँ नि, कोही बेला मान्छेले पापै गर्यो भने त्यो पापमा गिरिरहनु सक्दैन, त्यो उठिहाल्छ। किनभने त्यो व्यक्तिभित्र परमेश्वरले लगाइदिएको धर्मी के भन्छ पवित्रता छ। आमेन भन्नुहोस् त। तपाईँ नि एकपल्ट योलाई मजाले विश्वास गरेर पक्रिनु भयो भने नि तपाईँले कोही बेला जीवनमा पाप गर्नु सक्नुहुन्छ, लड्नु सक्नुहुन्छ, तर त्यही हिलोमा बसिरहनु सक्नुहुन्न। हिलोमा कोही बेला हिँड्दा हिँड्दा लड्छ नि होइन, अनि त्यो हिलोमै बसिरहन्छ त घर बनाएर, मेरो यही रहेछ जिन्दगी भन्छ त कसैले भन्दैन। पवित्रता यस्तो चिज हो, सुन्नुहोस् है, पवित्रताको चेतना यस्तो चिज हो कि सफा छु भन्ने कुराको यस चेतना यस्तो महत्त्वपूर्ण कुरा हो। एकजना छोरी मान्छे चाहिँ म जहिले पनि भन्छु, सेतो लुगा लगाओस्, सेतै कुर्ता, सेतै जुत्ता, सेतै ब्याग बोकेर चाहिँ हिलो घारीमा त्यहाँनिर चाहिँ यसो होइन टोइलेटहरू होस्, के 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 होस्, नराम्रो उयोहरू पनि होस्, अनि त्यो बाटो हिँड्नु परोस्। कसरी हिँड्छ? आम्मामा यस्तो सुर्काएर इउ इउ गर्दै गर्दै किन भन्दै गर्दाखेरि चाहिँ त्यो मैलो लाग्छ कि भन्ने हुन्छ। तपाईँ नि पवित्र छु भन्ने, तपाईँ धोइएको भन्ने चेतना तपाईँले बढाउनु भयो भने नि संसारको पापसँग तपाईँ त्यसरी नै तर्केर हिँड्नुहुन्छ। तपाईँलाई घिन लाग्छ, तपाईँ त्यो कुरामा वाक वाक हुन्छ। माइन्ड, साँचो माइन्ड भएको मान्छेले कसैले पनि बान्ता खाँदैन, उसको लागि पाप बान्ता जतिकै हुन्छ, उसको लागि त्यो पाप गटरको पानी जतिकै हुन्छ, त्यति साह्रो घिनलाग्दो हुन्छ। किनभने ऊभित्र परमेश्वरको पवित्रता आएको हुन्छ, उहाँको रगतले धोएको। योलाई विश्वासद्वारा हामीले रिसिभ गर्नुपर्छ। आमेन भन्नु त। धर्मी जन चाहिँ कसरी जिउँछ अरे भन्नु त धर्मी जीवन नै विश्वासद्वारा मात्रै निस्किन्छ। धर्मीले पापी तरिकाले चाहिँ जिउँदैन। धर्मीले जीवन जिउने भनेको त धर्मी जीवनै हो। आमेन भन्नुहोस् त। पशुले पशु जस्तो जीवन जिउँछ, मान्छेले मान्छे जस्तो जीवन जिउँछ, धर्मीले धर्मी जस्तो जीवन जिउँछ, पापीले पापी जस्तो जीवन जिउँछ। त्यही कारणले गर्दाखेरि विश्वास गर्नुभयो, तपाईँ पवित्र बनाइएको छ भनेर विश्वास गर्नुभयो भने तपाईँको जीवनबाट पवित्र जीवन आफै निस्किन्छ। आमेन भन्नुहोस् त। तपाईँको दिमाग ठिक छ भने गोबर सोरेर त्यही हातले भात खानुहुन्छ? नधोई? धोएर पनि कतिजनाले त चम्चीले खान्छ।
भाइ बहिनीहरू नि, मैले पनि त्यस्तो चुरोटहरू केही पनि खाइनँ जीवनमा। अनि अब अझ मेरो बहिनीहरू चाहिँ कस्तो थियो भने नि, चुरोट हामी आमाले तमाखुहरू के के खान्थ्यो नि त पहिला, यति साह्रो घिनाउने, त्यो चिम्टाले टिपेर आमालाई दिनु पऱ्यो भने चिम्टाले टिपेर दिन्थ्यो। अनि दिइसकेपछि पनि साबुनले हात धोएर एक हप्तासम्म चाहिँ चम्चीले भात खाइरहन्थ्यो। त्यहाँबाट पनि सर्छ जस्तो लाग्ने क्या उसलाई, त्यति साह्रो घिन लाग्ने। तपाईँ र मेरो निम्ति पाप त्यस्तै हुन्छ। आमेन भन्नुहोस् त। जान्नु जरुरी हुन्छ। ओहो, म त पवित्र पारेको छ, उहाँको रगतले मलाई धोएको रहेछ त।
आमेन।
हामीले अन्धा धुन्दा के गाउँदैछ के थाहा छैन, चराको बच्चा जस्तो आँखा नखोलेको क्या, आमाले जे ल्याइदियो आ खायो फेरि त्यसै खालको छ। वचनले के भन्दो रहेछ? तपाईँ पवित्र जाति, चुनिएको वंश, राजकीय पुजारी,
निजी प्रजा।
उहाँको निजी प्रजा। त्यो राजमहल पनि कुन राजाको? परमेश्वर राजाको, यीशु राजाको। आमेन।
आमेन।
त्यो भने तपाईँले यो कुरालाई तपाईँले जान्नु जरुरी हुन्छ। पहिला नो भनेको कारण चाहिँ यो हो, तपाईँ पवित्र हुनुहुन्छ। अर्को नम्बरमा तपाईँ पहिलो पत्रुस 1:23 र याकुब 1:18 पढाउँछ। पहिलो पत्रुस 1:23 र याकुब 1:18।
परमेश्वरको जीवित र नित्य
परमेश्वरको जीवित र
नित्य रहने वचनद्वारा विनाशी होइन, तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ।
नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मिएका छौ। के गरी जन्मिएका छौ अरे? के द्वारा अरे?
अविनाशी।
अविनाशी वीर्यद्वारा तिमीहरू नयाँ गरी जन्मिएका छौ। त्यही कुरा फेरि उमा हेर्नुहोस्, याकुब 1:18।
इच्छाले सत्यको वचनद्वारा
उहाँको आफ्नै इच्छाले सत्यको वचनद्वारा
हामीलाई जन्म दिनुभयो।
हामीलाई जन्म दिनुभयो। आमेन भन्नुहोस् त। म वचनद्वारा जन्मिएको। जसरी येशू वचन देहमा आउनुभयो नि, राम्रो सुन्नुहोस् है, येशू वचनद्वारा जसरी देहमा आउनुभयो, तपाईँ आत्मिक रीतिले चाहिँ वचनद्वारा नयाँ गरी जन्मिएको।
आमेन, आमेन, आमेन।
आमेन। अनि परमेश्वरले चाहिँ नि, परमेश्वरबाट निस्किने बीज भनेको चाहिँ उहाँको वचन हो। त्यही कारण वचनद्वारा सबै सृष्टि गर्नुभयो। वचनद्वारा हामी फेरि नयाँ गरी जन्मियौँ। राम्ररी सुन्नुहोस् है। त्यसो हो भनेदेखि वचनद्वारा हामी जन्मिएको हो भने, परमेश्वरबाट जन्मिएको हो भने, पहिलो यूहन्ना 3:9 कसरी पढ्नुहोस् त? पहिलो यूहन्ना 3:9 पनि, परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन।
परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ, त्यसले पाप गरिरहन सक्दैन।
परमेश्वरबाट जन्मिएको को हो भन्नुहोस् त? वचनद्वारा जन्मेको नै परमेश्वरबाट जन्मेको। अनि यदि तपाईँ परमेश्वरबाट जन्मेको हो भने तपाईँले पाप गरिरहन सक्नु हुँदैन। त्यसो भने विश्वासीले किन पाप गरेको? यो कुरा नजानेर, यो कुरालाई विश्वासद्वारा नपक्रेर, यसलाई मनन नगरेर, यो कुरालाई हृदयमा नराखेर म वचनबाट नयाँ गरी जन्मेको। आमेन भन्नु त। तपाईँले वचन सुनेरै प्रभु पाएको नि होइन, वचन सुनेरै प्रभु पाएको, वचन सुनेरै प्रभुलाई विश्वास गरेको, वचन काहीँ न काहीँ चङ्गाइ भएर जसो भयो नि त, वचन त पहिला आयो नि त। वचनद्वारा तपाईँ नयाँ गरी जन्मेको हो भने तपाईँमा परमेश्वरको स्वभाव हुन्छ, तपाईँको आत्मामा छ भन्नुहोस् त। मेरो आत्मामा परमेश्वरको स्वभाव छ।
मेरो आत्मामा परमेश्वरको स्वभाव छ।
प्राण नधोएर बेहोरा सकिएको। सुन्नु चाहिँ, तपाईँको आत्मामा चाहिँ, तपाईँ जन्मिनु भएको आत्मामा हो कि प्राणमा हो कि शरीरमा भन्नुहोस् त? आत्मामा हो, शरीरमा होइन। आत्माबाट जन्मेको आत्मा भनेको छ नि त। परमेश्वरले त हामीलाई आत्मामा जन्माएको भनेको सबै नेचर कहाँ छ भन्नुहोस् त? परमेश्वरको स्वभाव आत्मामा छ। त्यही कारणले गर्दाखेरि मनको परिवर्तनले नयाँ नभइन्जेलसम्म चाहिँ आत्माको बेहोरा, आत्माको स्वभाव बाहिर निस्किन सक्दैन। जति बेसी मन परिवर्तन हुँदै जान्छ त्यति तपाईँ नयाँ हुनुहुन्छ, व्यवहारमा पनि, बर्तावमा पनि नयाँ हुनुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ समस्या आत्मामा छैन, समस्या अहिले प्राणमा छ। प्राणको क्षेत्र नधुइएको कारणले गर्दाखेरि बेहोरा पनि त्यस्तै। अहिले विचार गर्नु त, क्रिस्चियन हुँ भन्छ, अहिले पनि शुभ अशुभ मान्दै गरेको हुन्छ। क्रिस्चियन हुँ भन्छ, अहिले पनि जातपात मान्दै गरेको हुन्छ। राम्रो सुन्नुहोस् है, शक्तिशाली क्रिस्चियनहरू छ यहाँ यो संसारमा। किन भन्दाखेरि नि मनको परिवर्तन नभएको।
एकजना पास्टर बाबुले पास्टर बाबु र एकजना एल्डर बाबु हुनुहुन्थ्यो अरे, मेरै साथी हुनुहुन्छ, पास्टर बाबु नाम भन्दिनँ। गाडीमा हिँड्दा हिँड्दै घ्याच्चै ब्रेक लगायो अरे, उहाँको त चस्मा उसिटेर झनै चस्मै फुट्यो अरे गाडीमा। अनि त्यस पछाडि अन्य भाषा बोल्नु थाल्यो उहाँले, अन्य भाषा बोल्दै त्यसपछि बाहिर निस्किनु पऱ्यो। कता? गाडीदेखि फुत्तै बाहिर निस्किनु पऱ्यो अन्य भाषा बोलेर। अनि के भयो पास्टर बाबु भने ऊ पनि अन्य भाषा बोल्नु थाल्यो पास्टर बाबु पनि, के भयो पास्टर बाबु भनेको त। अनि त्यहाँ फेरि कहाँ क्रुस पो बनायो त, पुरै डाँट्दै क्रुस बनायो अरे। अनि के भयो पास्टर बाबु देख्नु भएन भने के भयो भने कालो बिरालोले बाटो काटेको भन्छ अरे लास्टमा त। एल्डर बाबुको हालखबर। त्यो किन त्यस्तो भयो? नधोएर। अहिले पनि घाँटीमा पऱ्यो भने विश्वासीले गर्दै गरेको हुन्छ, किनभने घाँटी छोएर उ गऱ्यो भने चाहिँ यहाँ गाँड उठ्छ भनेर कडा व्यवहार हो भन्दै गरेको हुन्छ अहिले पनि विश्वासीहरूले। विश्वासीको हालखबर, कतिजना विश्वासीको हालखबर यस्तो छ, किन नधोएर? के भएर अरे? नधोएर। पहिलाको बेहोरा अब मान्छेले किन धुँदैन भन्दाखेरि परमेश्वरको स्वभाव मसँग छ। परमेश्वरले क्षमा गर्नुहुन्छ कि हुन्न? गर्नुहुन्छ। परमेश्वरको स्वभाव भएकोले क्षमा गर्छ गर्दैन? गर्छ। त्यसैले किन विश्वासीले क्षमा नगरेको? किनभने म क्षमा गर्नु सक्दिनँ, त्यसलाई त क्षमै गर्नु सक्दिनँ, त्यसलाई त क्षमै गर्नु सक्दिनँ भन्छ। विश्वासै छैन उसलाई, होइन? म धर्मी जीवन किन जिउन नसकेको? म धर्मी जीवन जिउनु सक्छु भन्ने विश्वासै छैन। यो संसारमा छौँ कि अलिअलि चल्छ भन्ने विश्वास छ। कहाँ छ अरे? तर बाइबलले भन्छ तिमी स्वर्गीय स्थानमा बसालिएको छौ। हामी संसारमा भए तापनि संसारको होइन। आमेन भन्नुहोस् त, हालेलुया। यो कुरालाई तपाईँहरू मैले विश्वास गर्नु, हामी नयाँ गरी जन्मेको हो। आमेन। वचनद्वारा नयाँ गरी जन्मेको, अनि परमेश्वरको के द्वारा अरे? अविनाशी, कहिले नष्ट नहुने वीर्यद्वारा हामी जन्मेका छौँ। त्यो कारणले गर्दाखेरि अब म ब्याकस्लाइड पो हुन्छु कि टेन्सन नगर्नुहोस्, तपाईँ कहिले ब्याकस्लाइड हुनेवाला छैन। इनकेस कथम कदाचित हुनुभयो भने पनि परमेश्वरले कुट्टाइ खाएर भए पनि तपाईँ ल्याउनुहुन्छ। त्यो उडन्त पुत्र किन उता उतै गएन भने त्यो पुत्र हो। त्यही कारणले गर्दा बाउले नै हो जस्तो लाग्छ म, त्यो सबै अनिकाल पठाएको हो नि। सुन्नुहोस् है, अनिकाल पर्छ तपाईँ पुत्र हो भने, तपाईँ फर्काइ हुन्छ। किनभने तपाईँ केद्वारा जन्मिने? अविनाशी, कहिले नष्ट नहुने वीर्यद्वारा तपाईँ जन्मिनु भएको छ। परमेश्वरको वीर्यद्वारा जन्मिसके पछाडि तपाईँ नयाँ सृष्टि भएको हो। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि, त्यही भएको कारणले गर्दा जहिले पनि म यो भजनसङ्ग्रह 82:6 पढ्नु मनपर्छ। भजनसङ्ग्रह 82:6 पढ्नुहोस् त। 82:6, भजनसङ्ग्रह 82:6। प्यासी मन बोकेर
मैले भने, तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ।
मैले भने तिमीहरू देवहरू हौ, तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ। आमेन। यदि तपाईँले आफूले आफूलाई सर्वोच्चको छोराहरू भन्नुहुन्छ भने नि तपाईँहरू नर्मल व्यक्तिहरू हुनु, तपाईँहरू देवहरू हुनुहुन्छ। तपाईँहरू को हुनुहुन्छ अरे? हामी भन्छौँ नि, तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर भनेपछि यो संसारको देव सम्झिन्छौँ क्या। तपाईँ कसको देव हो? तपाईँ कसको लागि देव हो? जो यो संसारमा देव कहलाइएको छ नि, त्यसको चाहिँ तपाईँ देव हो। आमेन भन्नुहोस् त। किनभने प्रभुले भन्नुभयो, यो मोसालाई प्रभुले भन्नुभयो, म तँलाई फिरौनको अगाडि ईश्वर तुल्य बनाउने छु। आमेन भन्नुहोस् त। फारोले शैतानलाई जनाउँछ। अनि हामी चाहिँ यो संसारमा भएको बनिएको थोकहरूको लागि हामी देव हौँ। यो संसारको मान्छेको लागि चाहिँ नि शैतान देव होला, तर शैतानको लागि चाहिँ हामी देव हो। अनि हाम्रो देव चाहिँ येशू हुनुहुन्छ, हाम्रो देव चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँ मामुली मान्छे हुनुहुन्न। विचार गर्नुहोस् त, आमा म तपाईँ के अरे भन्नुहोस् त, मामुली मान्छे होइन, तपाईँ के हो? देव हो।
तपाईँ के हो? ऊ त 82:6 पढ्नु, ऊ त 7 पनि पढ्दै जानुहोस् त, 82:6 7 पनि पढ्नुहोस्। म त यहाँ बस्नु पो खोज्दै रहेछु। ल,
तापनि तिमीहरू मानिसहरू झैँ मर्नेछौ र अरू शासक झैँ तिमीहरूको पतन हुनेछ।
तापनि तिमीहरू मानिसहरू चाहिँ मर्नेछौ र अरू शासक चाहिँ तिमीहरूको पतन हुनेछ। मैले तिमीलाई देव भनिसक्दा पनि तिमीहरू मान्छे जस्तो मान्छे हो कि तिमीहरू कुकुर जस्तो मर्छौ भनेको जस्तो हो क्या यो चाहिँ। राम्ररी सुन्नुहोस्, यदि हामीले यो कुरालाई जानेनौँ, यो कुरालाई विश्वास गरेनौँ र त्यो अनुसार जेनौँ भने चाहिँ हाम्रो मराइ चाहिँ सामान्य मान्छेको जस्तो हुन्छ। हामी मर्दा सामान्य मान्छे जस्तो होइन, हामी देवहरू जस्तो मर्नुपर्छ। आमेन भन्नुहोस् त, हालेलुया। तर यसलाई चाहिँ हामीले स्वीकार गरिसकेपछि नि हामी परमेश्वरको डिएनए भएको परमेश्वरको छोराछोरी। अब एउटा याद गर्नुहोस्, हात्तीले के जन्माउँछ? सानो हात्ती भन्नुहोस्। सिंहले के जन्माउँछ? सानो सिंह। मान्छेले के जन्माउँछ? सानो मान्छे। परमेश्वरले के जन्माउँछ?
सानो परमेश्वर। आमेन।
आमेन। परमेश्वरबाट जन्मिएको भन्दैछ फेरि बाइबलले। परमेश्वरले मान्छे जन्माउँछ भनेर हुन्छ? कुखुराले भगेर जन्मायो भने जस्तै हो। परमेश्वरले जन्माउने अर्को परमेश्वर हो, तर सानो हो। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दा हामी येशू जस्तै छौँ, येशू जत्रै चाहिँ होइन। आमेन भन्नुहोस् त। परमेश्वरबाट जन्मिएको हो। त्यसले गर्दा हामीमा परमेश्वरको स्वभाव हुन्छ। त्यसमा तपाईँमा परमेश्वरको स्वभाव छ, विश्वास गर्नुहोस्। जस्तो त्यही कारणले गर्दा प्रभुले भन्नुभयो, मलाई विश्वास गर्नेले मैले गरेको र मैले गरेको भन्दा महान काम गर्नेछ भन्नुभयो। उहाँलाई विश्वास वचनभन्दा बाहिरको गर्नु सकिँदैन, वचनद्वारा विश्वास गर्ने हो। अनि वचनद्वारा विश्वास गरिसकेपछि त्यही डिएनए आइहाल्छ। अनि त्यसपछि उहाँले गरेको जस्तो काम गर्छौँ, अनि उहाँले गरेको भन्दा पनि महान काम गर्छौँ भन्दाखेरि चाहिँ कसरी भन्दाखेरि म पिता कहाँ गइरहेको छु भन्नुको मतलब चाहिँ पहिला येशू आउनु हुँदाखेरि उहाँको निम्ति अन्तर्विन्ती गरिदिने कोही छैन, अहिले त हाम्रो निम्ति एकजना अन्तर्विन्ती गर्ने व्यक्ति हुनुहुन्छ येशू। त्यही कारणले गर्दाखेरि उहाँले गरेको र उहाँले गरेको भन्दा पनि महान काम गर्नु सक्छौँ अहिले। तपाईँले यो चाहिँ थाहा गर्नु पऱ्यो, विश्वास गर्नु पऱ्यो कि म चाहिँ मान्छे मात्रै होइन, म चाहिँ नयाँ सृष्टि हो, पुरै नयाँ सृष्टि हो। त्यो कस्तो हो भन्दाखेरि चाहिँ मान्छे र परमेश्वर मिसिएर बनिएको अर्को एउटा अस्तित्व हो। आमेन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीहरू देवहरू हौँ, जुन देव चाहिँ परमेश्वर र मान्छेको आत्मा एक भएर बनिएको छ। पहिलो कोरिन्थी 6:17 पढ्नुहोस् त। पहिलो कोरिन्थी 6:17।
तर जो प्रभुसँग एक हुन्छ,
तर जो प्रभुसँग एक हुन्छ
उहाँसँग आत्मामा एउटै हुन्छ।
उहाँसँग आत्मामा के हुन्छ अरे? एउटै हुन्छ। केमा एउटै भएको छौँ अरे? आत्मामा। तपाईँ र येशू आत्मामा के भइसकेको छ? एक भइसकेको छ। त्यही भएको हम दोनों अलग नहीं है, अभी हम दोनों एक आत्मा है। मैं हँस्ना ओ हँस्ना है, मैं रोना ओ रोना है। म हाँस्नु भनेको उहाँ हाँस्नु हो, म रुनु भनेको उहाँ रुनु हो। मैं देख्ना ओ देख्ना है। तपाईँको आँखाबाट यसुले अब मान्छेलाई हेर्नुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँको हातबाट मान्छेलाई उहाँले छुनुहुन्छ, किनभने तपाईँको आत्मा र येशूको आत्मा के भएको छ? एक भइसकेको छ। भन्नुहोस् त। आमामा भन्नुहोस् न, आम्मा हो भन्नुहोस् त, आम्मा हो, मेरो आत्मा र परमेश्वरको आत्मा त एक भएको रहेछ त हो। यूहन्ना 17:22,
जुन महिमा तपाईँले मलाई दिनुभएको छ,
जुन महिमा तपाईँले मलाई दिनुभएको छ
मैले तिनीहरूलाई दिएको छु,
मैले तिनीहरूलाई दिएको छु,
ताकि हामी एक भए झैँ तिनीहरू पनि एक हुन्।
हामी एक भए झैँ तिनीहरू पनि एक हुन्। अनि पढ्दै जानुहोस्,
म तिमीहरूमा
म तिनीहरूमा अनि तपाईँ ममा
अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले
र तिनीहरू पूर्ण रूपले एक हुन्।
एक हुन्।
सुन्नुहोस् है, येशू कहाँ अरे? हामीमा। येशू कहाँ अरे? हामीमा। अनि परमेश्वर कहाँ अरे? येशूमा। येशू हामीमा, परमेश्वर येशूमा। भन्नुको मतलब चाहिँ नयाँ नियम हुनुभन्दा अगाडि चाहिँ ट्रिनिटी थियो, पिता पुत्र पवित्र आत्मा। ठ्याक्कै मण्डली जन्मेपछि ट्रिनिटी मात्रै रहेन, फोर्निटी। त्यहाँ तपाईँ पनि काफी हो। आमेन भन्नुहोस् त। अब पिता पुत्र पवित्र आत्मा त कहिले पनि एक छुटिन सक्छ? एउटै हो नि त। त्यहाँनिर अर्को एउटा लठुवा पनि गएर गाँसिएको छ, त्यो चाहिँ तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया। म तिनीहरूमा, तिनीहरू ममा, अनि तपाईँ ममा, यसरी हामी एक बन्न सकौँ भनेर नै ख्रीष्ट येशूले उहाँको महिमा हामीलाई दिनुभएको छ। आमेन भन्नुहोस् त, हालेलुया। तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर महिमाको बादल यसै ठाउँ बसेको देखेर। उहाँको दरबार के हो? यो हो कि यो हो? यो हो। यो दरबारमा चाहिँ नि महिमाको बादल छ है अलरेडी, किनभने येशूले दिनुभएको छ नि। आमेन। किन दिनुभएको रहेछ? एक होस् भनेर, प्रशंसा गर्नुलाई होइन। महिमै नहुनेले पनि गरेको छ पहिला प्रशंसा। हालेलुया। हामी उहाँसँग एक हौँ भनेर, हामी कोसँग एक हौँ भनेर अरे? ख्रीष्टसँगै। तपाईँको घुस्सी नि उहाँकैसँगै बटारेर जान्छ, किनभने एक भएको छ। ड्राइभरले नि आफै हिर्कायो भने केही हुन्छ, तर ट्रकले हिर्कायो भने के हुन्छ? ट्रक चलाएर ड्याममै हान्यो भने मान्छे ठहरै बनाउँछ नि, होइन? त्यस्तै हामी परमेश्वरमा भएको कारणले गर्दाखेरि ट्रकमा चढाएर दुष्टले हाने जस्तै हुन्छ। आमेन भन्नुहोस् त। हामी एक भएको छौँ। हम दोनों, मसँग भन्नुहोस् न, हम दोनों अलग नहीं है, अभी हम दोनों एक आत्मा है। हालेलुया। हामी मिसिएका छौँ परमेश्वरसँगै, उहाँको आत्मासँग मिसिएका छौँ, येशूसँग मिसिएका छौँ। त्यही कारणले गर्दाखेरि उहाँ हाम्रो शिर हुनुहुन्छ, हामी उहाँको शरीर। शिर र शरीर अलग अलग हुन्छ? शिर चाहिँ परमेश्वर, शरीर चाहिँ मान्छे हुन्छ। येशू शिर हुनुहुन्छ, हामी शरीर हौँ। उहाँ दाखको बोट हुनुहुन्छ, हामी हाँगा हौँ। जहिले भन्छ हाँगा र बोटमा केमा फरक छ भन्दा खालि साइजमा फरक हुन्छ। बोट ठुलो हुन्छ, हाँगा सानो हुन्छ। अनि उहाँ ठुलो येशू, हामी सानो येशू। उहाँ ठुलो उद्धारकर्ता, हामी सानो उद्धारकर्ता। हालेलुया। मामुली हो तपाईँ? आफूले आफूलाई बिचरा बिचरा जिन्दगी बिचरा कसैले भन्यो भने नि त्यो जइहाल यहाँबाट भन्नुहोस्, म केही गर्दा बिचरा होइन। दुःख देखाएर दुई चार पैसा मान्छेले दियोस् कहिले नभन्ने। हामी बिचरा हुनै सक्दैनौँ। तपाईँ परमेश्वरको सन्तान, परमेश्वरको डिएनए भएको व्यक्ति, परमेश्वरको स्वभाव भएको व्यक्ति। आमेन भन्नुहोस् त। साँचो दाखको हाँगा डुप्लिकेट हुन्छ? जसरी येशू साँचो हुनुहुन्छ तपाईँ पनि डुप्लिकेट होइन, तपाईँ साँचै हो। येशू डिभाइन हो भने तपाईँ पनि डिभाइन हो, तपाईँ हाँगा हो नि त। आमेन भन्नुहोस् त। म चाहिँ नेचुरल मात्रै होइन भन्नुहोस् त, बाहिर नेचुरल, भित्र सुपर नेचुरल। बाहिर नेचुरल, भित्र सुपर नेचुरल। दोस्रो कोरिन्थी 4:7 पढ्नुहोस् त।
सर्वश्रेष्ठ शक्ति
सर्वश्रेष्ठ शक्ति हाम्रो होइन
हाम्रो होइन, तर परमेश्वरको हो भनी प्रकट पार्न यो धन
तर परमेश्वरको हो। प्रकट पार्न यो धन
हामीसित माटोका भाँडाहरूमा छ।
हामीसँग माटोको भाँडाहरूमा छ। आमेन भन्नुहोस् त। हालेलुया। यो धन कहाँ छ अरे? माटोको भाँडोमा। यो बाहिरी शरीर चाहिँ के को भाँडो हो? माटोको भाँडो। बाहिरी शरीर चाहिँ के अरे? माटोको भाँडो। बाहिरी शरीर चाहिँ माटोको भाँडो हुँ म भनेको चाहिँ बाहिरी शरीरको कुरा गरेको। कुमाले तपाईँको सुन्दरताले भर्नुहोस् भन्दैन भन्छ, भर्नुभयो मलाई, किनभने यो सम्पत्ति दिइसक्नु भएको छ नि त। बाहिरको भाँडो, यो सुन्दरता तपाईँभित्र छ। किन भन्दै गर्दाखेरि नि तपाईँले मलाई कहाँ खोलिदिनुहोस् भनेदेखि दोस्रो कोरिन्थी 2:14 र 15, दोस्रो कोरिन्थी 2:14 र 15।
तर परमेश्वरलाई धन्यवाद
तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई
उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति
ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ
डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा एक स्थानमा
र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ।
फैलाउनुहुन्छ।
कति पढ्नु? 15 पढ्नुभयो?
किनकि उद्धार पाइए
किनकि उद्धार पाएकाहरू
र नष्ट भइरहेकाहरू
र नष्ट भइरहेको मांसमा पनि परमेश्वरको निम्ति ख्रीष्टको सुवासनाहरू हो।
मांसमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौँ।
आमेन भन्नुहोस् त। तपाईँमा सुवासना छ होइन, तपाईँ नै सुवासना हुनुहुन्छ। तपाईँ नै के हुनुहुन्छ अरे? सुवासना हुनुहुन्छ। कसको सुवासना अरे? ख्रीष्टको सुवासना। आमेन भन्नुहोस् त। म भन्नुहोस् त, ख्रीष्टको सुवासना हो, ख्रीष्टको सुवासना हो। आमेन। तपाईँ मामुली रहेछ, तर कसरी यो कुरालाई जान्न सकिन्छ, साँचो नलेज चाहिँ कसरी आउँछ भन्ने कुरा चाहिँ नि म तपाईँलाई एफिसी 3:16 उता पढ्दै जानुहोस् त। एफिसी 3:16 यो पढ्नु मात्रै हुन्छ नभए भने, नभए साँचो नलेज चाहिँ कसरी आउँछ? 16 पढ्दै जानुहोस्।
म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसार
म प्रार्थना गर्छु उहाँको महिमाको सम्पत्ति अनुसार
शक्तिले उहाँका आत्माद्वारा
शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यतामा
भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन्
शक्तिशाली, उहाँको सबैभन्दा पहिला उहाँको आत्माले तपाईँलाई शक्तिशाली पार्नुपर्छ। अनि
र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा
र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर
बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूका चौडाइ, लमाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक।
सबै सन्तहरूका चौडाइ, लम्बाइ, उचाइ, गहिराई के रहेछ सो बुझ्ने शक्ति प्रार्थना गर्न सक्छ भनेको जान्ने शक्ति, बुझ्ने शक्ति। भन्नुको मतलब नि सही बुझाइ चाहिँ नि यसो बाइबल पढेर मात्रै हुँदैन। यहाँ के भन्दैछ भन्दाखेरि परमेश्वरको आत्माद्वारा तिमीहरूको भित्री मनुष्यतामा के गर भनेछ, माथि बलियो पार्नलाई उहाँले तिमीहरूलाई मन्जुर गरून्। भित्री मनुष्यतालाई बलियो पार्नुपर्छ। केले भनेछ? पवित्र आत्माले। आमेन भन्नुहोस् त। पहिलो नम्बरमा पवित्र आत्माले हाम्रो भित्री मनुष्यतालाई बलियो पार्नुपर्छ। अनि ख्रीष्ट चाहिँ विश्वासद्वारा हाम्रो हृदयमा बास गर्नुपर्छ। भन्नुको मतलब चाहिँ नि हृदयमा बास, जति तपाईँले येशू मभित्र हुनुहुन्छ विश्वास गर्दै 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 येशूलाई आफ्नो हृदयमा राख्नुहुन्छ नि, हृदयमा राख्नु भनेको चाहिँ नि पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता, पहिलो खोज, पहिलो प्रेम हृदयमा राख्नु भनेको। जब तपाईँ येशूलाई सुन्नुहोस् है, पहिलो प्राथमिकता दिएर हृदयमा राख्नुहुन्छ, तब तपाईँ र मेरो जरा चाहिँ प्रेममा गाडिँदै जान्छ। आमेन भन्नुहोस् त। प्रेममा जरा गाडिएका र दरिला भएर अनि सन्तहरूसँग लम्बाइ, चौडाइ, उचाइ र गहिराइ के रहेछ तिमीहरूलाई बुझ्नलाई तिमीहरू बलियो हौ। राम्ररी सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्। तिनवटा कुरा, आत्मा हाम्रो भित्री मनुष्यता दह्रो हुनु पर्यो, ख्रीष्ट हृदयमा बास गर्नु पर्यो, प्रेममा जरा गाड्नु पर्यो, अनि मात्रै हामी बलियो हुन्छौँ बुझ्नलाई। तिनवटा कुरा, भित्री मनुष्यता दह्रो हुनु पर्यो। राम्रो सुन्नु, कसरी बुझ्न सक्नुहुन्छ अरे? भित्री मनुष्यता दह्रो के द्वारा? परमेश्वरको आत्माद्वारा। पवित्र आत्माको हिँड्दा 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 तपाईँको भित्री मनुष्यता उहाँले दह्रो पार्नुहुन्छ। दोस्रो नम्बरमा ख्रीष्ट तपाईँको हृदयमा बास गर्नु पर्यो। भन्नुको मतलब चाहिँ तपाईँको हृदयको चाहना येशू हुनु पर्यो। हृदयको चाहना के हुनु पर्यो अरे? येशू हुनु पर्यो। हृदयमा बास गर्नु भनेको त्यो हो। हृदयमा तपाईँको जे कुराले बास गरेको छ नि त्यो कुरा तपाईँले बडो खोज्नुहुन्छ, त्यो कुराको बडो तपाईँलाई तृष्णा लाग्छ। त्यो कुरा नभए हुँदैन तपाईँलाई, किनभने तपाईँको हृदयको चाहना हो त्यो। त्यो लत लागेको जस्तो मान्छेलाई नि, रक्सी खाने मान्छेलाई खालि रक्सी चाहिएको जस्तै हो। हृदयमा कोही कुरा बास परिसकेपछि जब येशू त्यस्तो हुन्छ नि तपाईँको निम्ति, तपाईँले अनि मात्रै प्रेममा जरा गाड्नुहुन्छ। आमेन भन्नुहोस् त। अनि जब तपाईँ प्रेममा जरा गाड्नुहुन्छ नि, अनि मात्रै बाइबललाई सही तरिकाले बुझ्नु सुरु गर्नुहुन्छ। नत्र भने अर्कालाई गोत्नुको लागि मात्रै यो बाइबल हुन्छ तपाईँको लागि, अर्कालाई ठोक्नु मात्रै हुन्छ यो बाइबल। यदि तपाईँ प्रेममा जरा नगाडी यसलाई पढ्नुहुन्छ भने, प्रेममा जरा गाड्न थालेपछि वास्तविक बुझाइ हुन्छ। सन्तहरूको चौडाइ के रहेछ, लम्बाइ के रहेछ, उचाइ के रहेछ, गहिराइ के रहेछ, जब तपाईँले बुझ्नुहुन्छ नि त्यसबाट के हुन्छ? उँधो पढ्दै जानुहोस् त।
पढ्दैछु। र ज्ञानलाई मात गर्ने
ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक्छ।
ख्रीष्टको प्रेमलाई थाहा पाउन सक।
ज्ञानलाई मात गर्ने भनेको राम्रो सुन्नुहोस् है, ज्ञानलाई मात गर्ने भनेको नि कस्तो हो भने नि, अहिले प्रभुले कसै व्यक्तिलाई आशिष दिइरहेको हुन्छ, भोलिको दिनमा त्यसले प्रभुलाई धोका दिनु सक्छ। अनि परमेश्वरलाई थाहा हुन्छ यसले मलाई भोलि धोका दिनु पनि सक्छ भनेर, तर पनि उहाँले त्यो व्यक्तिलाई आशिष आज दिनुहुन्छ, किनभने नि उहाँको प्रेम चाहिँ उहाँको ज्ञानभन्दा शक्तिशाली छ।
आमेन। यस।
त्यसले गर्दा ज्ञानलाई मात गर्ने भने ज्ञानलाई पनि पछार्ने शक्ति। भनौँ तपाईँले नि ज्ञानलाई मात गर्ने परमेश्वरको प्रेमलाई बुझ्नुभयो भने नि यो मान्छेले मलाई धोका दिन सक्छ भनेर जान्दा जान्दा पनि तपाईँले त्यो मान्छेलाई प्रेम गर्न सक्नुहुन्छ। नत्र भने मान्छे त्यो छैन भने धोका दिन्छ भनेपछि अगाडि लात लगाइहाल्छ। धोकै नदिनेलाई पनि के हो के मान्छेले शङ्का गर्छ। धोका दिनेलाई प्रेम गर्छ गर्छ, तर धोका दिन्छ भनेर जानेर अगाडिबाट प्रेम गर्ने, यसले मलाई चोट लगाएको छ भित्र हृदयमा थाहा हुन्छ, तर तपाईँको प्रेम चाहिँ त्यो ज्ञानलाई मात गर्ने हुन्छ र त्यो धोकाभन्दा माथि उठेर त्यो व्यक्तिलाई तपाईँले प्रेम गर्न सक्नुहुन्छ। जब यो प्रेम तपाईँले जान्नुहुन्छ नि, अन्डरस्ट्यान्डिङ बुझाइले यहाँ पुऱ्याउँछ र अन्तिममा के हुन्छ भन्दाखेरि नि परमेश्वरको सारा परिपूर्णतामा तिमीहरू के हुन्छौ?
सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो।
भरिपूर्ण हो।
आमेन।
जान्ने कुरा यहाँबाट आउँछ। आमेन भन्नुहोस् त, जान्नु भन्नुहोस् त, रेला ठट्टा होइन।
आमेन। जान्नु।
यहाँबाट जानेर केही हुनेवाला छैन। हामी परमेश्वरको सन्तान हो। आमामा, जसले पनि जान्दछ येशूमा जन्मेको, बेहोरा किन नसप्रेको भन्दा यसरी जान्नुपर्ने हुन्छ। परमेश्वरबाट जन्मेकोले पाप गरिरहँदैन भन्छ, त्यसो भने किन पाप गरेको? यसरी जान्नुपर्ने छ त्यो वचनलाई। उहाँले खानुभएको कोर्राको चोटमा हामी निको भएको छौँ भन्छ, किन निको नभएको? यसरी जान्नुपर्ने हुन्छ। हामी आशिषित भरिएका छौँ भन्छ, किन आशिष नदिएको? यसरी जान्नुपर्ने हुन्छ। जब तपाईँले यसरी जान्नुहुन्छ, तपाईँको आशिष, समृद्धि, तपाईँको प्रभावलाई कसैले रोक्नु सक्दैन। रोकेर रोकिँदैन नदीको प्रवाहलाई, छेकेर छेकिँदैन सूर्यको प्रकाशलाई, यस्तै छ यस्तै नै हो प्रभुको